नमस्कार दर्शकवृन्द, के तपाईको गाउँ ठाउँमा रहेका कुनै पनि कला प्रतिभा छ? यदि छ भने सम्झिनुहोस्, तपाईका लागि सधैँ तत्पर रहनेछौँ सलिल टिभी युट्युब च्यानल र अन्य पेजहरूबाट। दर्शकवृन्द नमस्कार, म घनश्याम केसी। तपाईको माझमा तपाईको गाउँ ठाउँमा लुकिरहेका प्रतिभाहरू छन् भने कृपया हामीलाई सम्झिनुहोला। म तपाई कहाँ आउनेछु र तपाईसँग भएका जो तपाईसँग भएका प्रतिभालाई मध्यनजर गर्दै बाहिर आवाजविहीनहरूको आवाज ल्याउने प्रयास गरिरहेको छु। दर्शकबिनहरू, कहिले त उकाली ओह्राली भङज्याङ चौतारी गर्दैका भिडियोहरू गराउँछु, कहिले डाँडा पाखा होइन वन जङ्गलको भिडियो गराउँछु भनेपछि कहिलेकाहीँ जो गाउँठाउँमा एकदमै राम्रो काम गरिरहेका अग्रज व्यक्तिहरूको भिडियो गराउँछु भनेपछि कहिलेकाहीँ हरेक ठाउँ वनभोजको कार्यक्रममा यस्ता भएको भिडियोहरू गराउँछु भने कहिलेकाहीँ तपाईसँग तपाईँका गाउँघरमा कुना कन्दरामा रहेका प्रतिभाहरू छन् भनेपछि ती प्रतिभालाई बाहिर आवाजहरूमा ल्याउने प्रयासमा जुट्नेछु। दर्शकवृन्द, तपाईँहरूसँग पनि तपाईँको गाउँठाउँमा जो सामाजिक सञ्जाल सामाजिक सञ्जाल बाट धेरै सामाजिक सञ्जाल जे फेसबुक मार्फत युट्युब मार्फत तपाईँको गाउँठाउँमा पनि पक्कै पनि त्यो हुनसक्छ। तपाईँका छोरा तपाईँका छोरीहरू कुनै तपाईँको भाइ बहिनीहरू कुनै पनि तपाईँसँग आफन्तजनहरूसँग कला प्रतिभा छ भनेपछि कृपया सम्झिनुहोला। म जस्ताको तस्तै फेसबुक पेज अनि तपाईँहरूको मेरो युट्युब च्यानल मार्फत तपाईँको माझ ल्याउने गर्नेछु। दर्शकवृन्दहरू, पक्कै पनि हाम्रो सामाजिक सञ्जाल गाउँठाउँमा सामाजिक सञ्जाल धेरै पछि परेको छ। यस सामाजिक सञ्जाल मार्फत हरेक चिज हरेक काम हामीले अगाडि बढाइरहेका हुन्छौँ दर्शकवृन्द। तर हाम्रो गाउँठाउँमा रहेका कुनै पनि कला प्रतिभा छ भनेपछि तपाईँहरू तुरुन्तै मलाई सम्झिनुहोला। म तपाईँले कल गर्नुभयो भने तपाईँको म मेरो नम्बर पनि छोडिदिनेछु। अबदेखि तपाईँको गाउँठाउँमा तपाईँको जस्ताको तस्तै भिडियो ल्याउनलाई म तपाईँहरूको माझ हरपल हरदम तयार हुनेछु दर्शकबिनहरू। र कहिलेकाहीँ भ्रष्टाचार अभियानमा को कुरा उठाउने गर्छु भने कहिले विकासका कुराहरू गर्ने गर्छु। हरेक चिजलाई समेटेर तपाईँको गाउँठाउँमा लुकिरहेका प्रतिभाहरू लगायत हरेक ठाउँबाट ल्याउने बाचासहित आजको यो छोटो भिडियोबाट म तपाईँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।